एमाले नेताहरूकै स्वार्थका कारण अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियुको 22औं महाधिवेशनबाट नेतृत्व हत्याउन एमाले संस्थापन पक्षबाट नबिना लामा र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबाट दीपक गौतम समूहबीच प्रतिनिधि बाँडिएका छन्। दुवै पक्षले आफ्नो जित सुनिश्चित भएको भन्दै प्यानलै खडा गरेर चुनावमा होमिएका छन्।
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउनका निमित्त, नम्बर 2, विश्वविद्यालयहरू लथालुङ्ग भत्ताभुङ्ग अवस्थामा छन्, तिनलाई सुधार्नका निमित्त, नम्बर 3 चाहिँ आज पनि लाखौँ हजारौँ बालबालिकाहरूले स्कुलको कक्षा कोठा देख्न पाएका छैनन्, तिनलाई स्कुलसम्म पुर्याउने भर्ना अभियान सञ्चालन गर्नका निमित्त, नम्बर 4 शैक्षिक उन्नयनका निमित्त विद्यार्थी जागरण अभियान चाहिँ सञ्चालन गर्नका निमित्त, नम्बर 5 चाहिँ आज राष्ट्रियता कमजोर बनिरहेको छ, यो अनेरास्ववियु राष्ट्रियताको पहरेदार पनि हो यो राष्ट्र जोगाउनका निमित्त।
यसको घोषित उद्देश्य लक्ष्य प्राप्तिको दिशामा इमान्दार, निरन्तर, गतिशील ढङ्गले सबै विद्यार्थीहरूको भावना, सबै विद्यार्थीहरूको हक र अधिकार प्राप्तिको लडाइँमा गरेको काम एक नम्बर। दोस्रो, लोकतान्त्रिक गणतन्त्रको जुन ढङ्गले संविधान आज 70 वर्षको एउटा संविधान प्राप्त भएको छ, यो संविधान निर्माणको दिशामा लोकतान्त्रिक गणतन्त्र स्थापनाको निम्ति खेलेको भूमिका।
पार्टी नेतृत्व नै गुटबन्दीमा लागेपछि विद्यार्थी संगठनमा पनि त्यसको छाया परेको छ। गत माघ 28 गते उद्घाटन भएको महाधिवेशन पार्टी नेतृत्वकै छायामा विद्यार्थी संगठन अनेरास्ववियुमा गुटबन्दी र प्रतिनिधि विवादका कारण महाधिवेशन लम्बिएको छ। तर अनेरास्ववियु भने प्रक्रिया पूरा गर्दा केही दिन महाधिवेशन लम्बिएको दावी गर्छ।
धेरै प्रतिनिधिहरू भएको हुनाले, प्रत्यक्ष निर्वाचित विधि अपनाइएको हुनाले यो सबै आवश्यक विधि प्रक्रिया पुर्याउँदाखेरिमा समय अलिकति बढिएको जस्तो देखिएको हो।
महाधिवेशनमा लामा समूहबाट उपाध्यक्षहरूमा महेश बर्तौला, रश्मि आचार्य, सुनिता बराल र शैलेश लामा, महासचिवमा ऐन महर, सचिवहरूमा आरसी लामिछाने, समिक बडाल, कमला बोहरा, अमृता बुढा र दुर्गानन्द ठाकुर छन्। गौतम समूहबाट उपाध्यक्षहरूमा जीवन राई, राधिका खतिवडा, सरोज यादव र नीलकण्ठ आचार्य, महासचिवमा अब्दुल हुसेन खाँ तथा सचिवहरूमा भक्तकुमारी लामा, सुदेश पराजुली, आशिष घिमिरे, भीम रावल र आरती लामा छन्। 1543 जना प्रतिनिधि सहभागी महाधिवेशनबाट आफ्नो पक्षको उम्मेद्वारलाई विजयी गराउन जति महाधिवेशन प्रतिनिधि सक्रिय छन्, त्योभन्दा बढी पार्टीका नेताहरू नै लागि परेका छन्। अझ रोचक त के छ भने अखिलको महाधिवेशनलाई पार्टीको मिनी महाधिवेशनकै रूपमा लिएर पार्टी नेताहरू नै सक्रिय बनेका छन्। संस्थापन पक्षबाट नेताहरू शङ्कर पोखरेल, भानुभक्त ढकाल, हिक्मत कार्की, निरूपाल, महेश बस्नेत, माधव ढुङ्गेल लगायत सक्रिय छन्। त्यस्तै गौतम समूहलाई जिताउन सचिव योगेश भट्टराई, नेताहरू राजेन्द्र राई, जगन्नाथ खतिवडा, रामकुमारी झाँक्री, ठाकुर गैरे लगायतका नेताहरू सक्रिय छन्। दुवै पक्षबीच महाधिवेशन आसपासका होटेलहरूमा प्रतिनिधि आकर्षित गर्ने रस्साकसी चलिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।